सिजलिङ र मिस्टर तामाङको जोडी तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? Hi gang, it's me Manish Limbu र तपाईँहरूलाई फेरि पनि स्वागत छ एमएलएस च्यानलमा। हुन त म एउटा सानो भ्लगर हो, तपाईँहरूलाई त मेरो भिडियो हेर्न पनि मन नलाग्ला, तर पनि मैले सक्दो मेरो प्रयास गर्दैछु। ठुल्ठुलो युट्युबरहरूको अलिअलि सब्सक्राइबर बटुलेर मैले पनि सानो साम्राज्य खडा गर्ने कोसिस गर्दैछु। प्लिज तपाईँहरूले मलाई साथ दिनुहोस्। सिजलिङ दिदी र मिस्टर तामाङको जोडी तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ र तपाईँहरू चाहिँ को को उहाँको फ्यान हुनुहुन्छ, प्लिज कमेन्ट गर्नुहोला। सिजलिङ दिदीले हामी सबै सब्सक्राइबरहरूलाई भ्यालेन्टाइन डेको दिन सरप्राइज गर्नुभएको थियो। ओ my God, त्यति बेला चाहिँ जे होस् दाइ दिदी भन्दा पनि हामी सब्सक्राइबर एकदमै धेरै खुसी थियौँ। एकदमै पुरै डिपली गएर हामी हेरिरहेका थियौँ। उहाँहरूको गफ गाफ त्यस्तै थियो, रमाइलो थियो। जे होस् बवाल है बवाल। यो तपाईँहरूलाई जोडी कस्तो लाग्छ कि होइन? हो, दिदीले डान्स पनि कस्तो दामी गर्नुहुन्छ कि, डान्स त्यस्तै दामी यार, ओ my God. अनि कस्तो होला ग्याङ, म त अलिकति शङ्का पनि लागेको थिएन क्या। म चाहिँ त्यस्तो सब्सक्राइबर भए पनि तर दिदीको त्यति धेरै हेर्दिनँ नि त, म पनि यसो आफ्नै भिडियो बनाउनु परेको हुन्छु, म पनि बिजी भएको कारणले। तर मलाई चाहिँ त्यस्तो भनक पनि लागेको थिएन। तर भ्यालेन्टाइन डेको दिन म एक्कासी सक भयो क्या, oh my God, what is this, is this real वाला फिल भएको थियो क्या। तपाईँहरू चाहिँ कतिजना सक हुनुहुन्थ्यो, प्लिज कमेन्ट गर्नु होला। सबै मान्छेहरूको हेर्ने नजरबाट फरक फरक हुन्छन्। सायद तपाईँहरूले कुन नजरले हेर्नुभयो, मैले कुन नजरले हेरेँ। सबैजनाले सिजलिङ दिदी र मिस्टर तामाङको जोडी मन पराउँछन् भन्ने पनि हुँदैन। सबैजनाले फरक फरक प्रकारले हेर्छन् कि। अब तपाईँलाई राम्रो लाग्यो, मलाई राम्रो लाग्यो, तर अर्कोलाई नराम्रो लाग्न सक्छ। जे होस् मैले कमेन्टहरू पनि पढाएको थिएँ दिदीको, सायद तपाईँहरूले पनि पढ्नुभयो होला। अनि त्यति बेला चाहिँ कतिजनाले कङ्ग्रेचुलेसन दिनुभएको थियो र कतिजनाले चाहिँ अब सायद यो चाहिँ पब्लिक नगरे भए हुन्थ्यो टाइपको पनि भन्नुभएको थियो। धेरैजनाले त्यसरी सल्लाह पनि गर्नुभएको थियो। सबैजनाको सोचहरू फरक फरक हुन्छन् कि, त्यसरी हो कि। जे होस् दिदीले पनि धेरै स्ट्रगल गरेर यो लेभलसम्म पुग्नु भएको छ। एकदम धेरै माया छ दिदी, एकदम धेरै सपोर्ट छ। जे होस् दिदीले पनि स्ट्रगल धेरै नै गर्नुभएको छ क्या। जे होस् जोडी चाहिँ एकअर्काको लागि बनिएको जस्तो क्या, पर्दा कस्तो सुहाइदियो क्या। जे होस् त्यो डेटमा बस्दाखेरि त ओ my God, सबैको मुस्कान टाइपको होला, भएकै होला। अभियसली मेरो पनि त्यस्तै भएको थियो। अनि जस दिदीलाई सक्दो सबैले माया दिइराख्नु भएको छ, सबै सब्सक्राइबरहरूले। ग्याङ लाइक म त कस्तो के चाहिँ प्र्याङ्क होला टाइपको पनि भएको थियो एकछिन त सक भइरहेको थिएँ। त्यो अब टिकटकमा त क्लिप क्लिप मात्रै दिन्छ नि त। सो अब मनलाई के खोजेर बनाइराख्नु भनेर म युट्युबमा गइरहेको थिएँ, तर रियलमै रहेछ जोडी चाहिँ। ओहो, जस कङ्ग्रेचुलेसन छ दिदी, ढिलै भए पनि। मैले अस्तिदेखि नै बनाउँछु भनेर सोचिरहेको थिएँ, तर अब मेरो पनि यस्तै छ, कामहरू गराउनु पर्छ, के गर्नु। अब जस यो भिडियो तपाईँको सामु पुग्छ या पुग्दैन, तर दिदी प्लिज कङ्ग्रेचुलेसन तपाईँलाई पनि। जे होस् सबै सब्सक्राइबरले मन पराइदिरहनु भएको छ, तपाईँलाई माया दिइराख्नु भएको छ। सायद कतिजनाले त सायद यस्तो डिसिजन नलिएको भए पनि हुन्थ्यो, यसरी फ्लेक्स नगरेको भए पनि हुन्थ्यो जस्तो लाग्ला। सायद कतिजनालाई मन नपर्ला तपाईँको डिसिजन। अब सबैजनाको सोच एउटै हुँदैन, हेर्ने नजर एउटै हुँदैन। अब त्यही पनि ठिकै छ। प्रायः जस्तो धेरैले भनेको तपाईँलाई सपोर्ट गरिरहेको छ। एन्ड अभियसली दिदी मैले पनि सपोर्ट गरेको छु तपाईँलाई, एकदम धेरै माया छ दिदी तपाईँलाई। अनि प्लिज ग्याङ, तपाईँहरूलाई यदि अलिकति पनि मेरो माया लाग्छ भने, अलिकति मेरो माया लाग्छ भने चाहिँ ग्याङ प्लिज तपाईँहरूले पनि मेरो भिडियो हेरिदिनुहोस्। मैले पनि कस्तो टाइपको भिडियो बनाउँछु भनेर। हुन त मैले पनि युट्युब धेरै अगाडिदेखि सुरुवात गर्छु भनेको थिएँ, तर मसँग आफ्नो पर्सनल फोन थिएन। किनिदिनलाई मेरो आमा पनि हुनुहुन्न, मेरो बुवा पनि मसँग हुनुहुन्न, धेरै टाढा हुनुहुन्छ। अनि सो बिस्तारै बिस्तारै ठुलो हुँदै गएँ। अनि ठुलो भइसकेपछि अहिले आफैले काम गरेर यो फोन र एउटा यो जोड्न सफल भएको छु। अब फेरि तपाईँहरू भन्नुहोला टाढा भयो त के भयो त, पैसा पठाउँदा मिलिहाल्छ नि। साँचो कुरा भन्नुपर्दा बुवा र मेरो कन्ट्याक्टै छैन। अनि सो त्यही भएको कारणले पनि अब बाउआमा गतिलो भएर छोराछोरीलाई दुःख पाउँछ भन्थ्यो, तर म चाहिँ यसलाई दुःख भन्दिनँ है। यसलाई चाहिँ मेरो त्यो भाग्यमा लेखेर आएको रहेछ भनेर म चाहिँ खुसी हुन्छु। अनि आफूले आफूलाई गर्व पनि महसुस गर्छु। जे होस् म यत्रो भइसकेँ, मैले त्यो आफै कमाएर आफै आफै जमाएर खाइरहेको छु, खुसी भइरहेको छु, तपाईँहरूलाई पनि खुसी दिइरहेको छु। सो ग्याङ प्लिज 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 मलाई थोरै भए पनि तपाईँहरूको सपोर्ट गरिदिनु होला। यति भन्दै मैले तपाईँहरूसँग बिदा चाहन्छु। हस् त, बाई बाई ग्याङ।